कुलमानजीको भनेको के हो भने उहाँहरू रवि वा बालेनसँग मिल्न सक्नु भएन भने कुलमानजीलाई समस्या पर्छ, किनभने यता राज्यबाट पनि अख्तियार अनुसन्धानमा पनि थुप्रै मुद्दाहरू उहाँ विरुद्ध लगाइसकेको अवस्था छ र अहिले अनलाइन खबरले लगातार पेलिरहेछ। 43 करोड राज्यलाई घाटा लगाएर प्रति युनिट तपाईँको 60 पैसा घाटा लगाएर भारतबाट बिजुली किनेर देश डुबाउने चाल कुलमानको, यिनी त अरबपति भए भनेर यसै पनि एट्याक गरेको छ। विगतमा प्रकाश तिमल सिन्हा भन्नेले त घरै किनेको अमेरिकामा 90 करोडमा, त्यो अर्काले खाइदियो भनेर लेखेको है, त्यसको विरुद्ध मुद्दामा पनि जानु भएन, मानहानि पनि हाल्नु भएन। भनेपछि तपाईँले जसको नाउँमा घर पास गर्नुभयो त्यही घर मालिक हुन्छ, जसको नाउँमा जग्गा पास गरिदिनु भयो त्यही जग्गा मालिक हुन्छ। अहिले देखिरहनु भएको छ नि, नेताको सम्पत्ति जसले तल आए उनीहरू धनी भए, नेताहरू हेरेको हेरे। पार्टी जसलाई जिम्मा लगाउनु भएको छ तिनै मान्छेले त्यो पार्टी विघटन भए पनि तिनीहरूले जिम्मा लिन्छन्, त्यो पार्टी चले पनि तिनीहरूकै पल्टामा जान सक्छ। त्यो भएर हिम्मत गर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नु। कुलमानजी बरु खुरुक्क राजीनामा दिएर तपाईँ यता आएर पार्टी सम्हाल्नुहोस्, होइन भने अर्काले तपाईँको पार्टी चलाइदिन्छ। अब जहाँसम्म कुलमानजीको कुरा छ, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अलिकति धोकाधडी भयो। कुलमानजीको महत्त्वाकांक्षा व्यवस्थापन गर्न कार्यवाहकसम्म पुग्ने भन्ने रविजीको मुड रहेछ, तर उपसभापतिभन्दा माथि जान सकिँदैन भन्ने सन्देशले उहाँ भड्किनुभयो। अब बालेन शाहजीको सुनिन्छ उहाँले पदको बार्गेनिङ गर्नुभएको छैन, होइन, कुरा मिल्दाखेरि विचार मिल्दा जाने भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ चुनावसम्म आवश्यकताले गर्दा उहाँहरू एक ठाउँमा आउनुहुन्छ, तर हर्कजीको अलिकति गाह्रो छ। उहाँमा के लागिरहेछ उहाँलाई भने म सबैभन्दा शक्तिशाली छु, म कसैसँग मिल्नु पर्दैन, अरू सब फोहोरै हुन् भन्ने उहाँलाई लागेको छ। अब त्यो कहिलेसम्म यो अवस्था जान्छ म भन्न सक्दिनँ, तर बालेन र रवि करिब करिब धेरै हदसम्म मिलेको कुराहरू आइसकेको छ, मात्र केही कुराहरू बाँडफाँड हुन बाँकी छ भन्ने छ। अब बालेनजीको एउटा पोजिटिभ पक्ष के भने जसले जे भने पनि उहाँले पदको मोह गरेर मलाई यो पद नभए एकता गर्दिनँ भन्नुभएको छैन, यो उहाँको पोजिटिभ पक्ष हो। अब अर्को कुरो चाहिँ के भने रविजी पनि फ्लेक्सिबल हुनुहुन्छ, आवश्यकताले गर्दा उहाँहरू नजिकिनु भएको छ।
देश गृहयुद्धमा जाओस् त्योसँग मतलब भएन, कसैसँग हातमा समर्पण गरेर जाओस् त्योसँग मतलब भएन, तर मेरो युद्ध रहन्छ, मेरो आन्दोलन जारी रहन्छ। त्यो तर्क चाहिँ ठिक हो त? हामी के चाहन्छौँ भने जात, जाति, भाषा, धर्म, लिङ्ग, वर्ण सम्पूर्ण विचारका महान व्यक्तित्वहरू एक ठाउँमा जम्मा हौँ, एक ठाउँमा बसौँ, वैचारिक तर्क गरौँ, के गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ त्यसका लागि लडौँ न। उहाँ नै भन्दै हुनुहुन्छ भारतलाई चाहिँ देश सुम्पिए हुन्छ, उहाँ नै भन्दै हुनुहुन्छ गृहयुद्धमा गए फरक पर्दैन, उहाँ नै भन्दै हुनुहुन्छ देश बचाउने, के गरेर बच्छ देश?
उहाँले भिडियोमा देख्नु भएन, हामी नेपाल आमालाई बचाउँदै हुनुहुन्छ उहाँले, तर गेम महत्त्वपूर्ण होइन नि त।
एउटा कुरो चाहिँ के हो भने हो त, सुन्नुहोस् न, त्यही कुराको त म क्लियर गर्दैछु। भारतलाई दिए हुन्छ फरक पर्दैन, देश गृहयुद्धमा जाओस् त्यसमा पनि फरक पर्दैन, जनता मरन त्यसको म जवाब दिए हुन्न, बम पड्कियोस् त्यसमा मेरो कुनै महत्त्व हुँदैन, तर म आन्दोलन गर्छु। यो कहाँको कसो कोबाट परिचालित हो, यहाँभित्र के छ हो?
म त परिचालित म होइन, मैले नेपाल आमालाई बचाउन खोजेको भनिरहनु भएको छ त।
ए सुन्नुहोस्, नेपाल आमा आफैमा स्वाभिमानी रूपले बाँच्नु भएको छ, बच्नुहुन्छ। भारतले भन्दैछ, मोदीले आफैले भनिरहेका छन् त सामाजिक सञ्जालमा, यहाँ भ्रष्ट र अपराधी नेतृत्वको कारणले चाहिँ नि देश बर्बाद भएछ, छिमेकी राष्ट्र चाहिँ नि अन्यायमा परिरहेछ, जनता अन्यायमा परिरहेछन् भनेर बोलिरहेछ त। हाम्रो देशलाई त भारतले चाहिँ नि बोलिदिरहेछ, तिमीहरू कम्तीमा न्यायको बाटो खोज, न्यायको बाटो अवलम्बन गर, देश जोगाऊ भनिरहेछ। यो कसैले जोगाइदिनु पर्दैन, हामीले नै जोगाउने हो। तर केही हिजोको दलगत स्वार्थले राजनीतिक जोगाउने खेल खेल्दा आमूल परिवर्तनमा बाधक बनेका पात्रहरूले एउटा कुकर्म गरे, त्यसभित्र को को परे, को को दोषी छन् त्यो त भावी दिनले कानुनले चाहिँ कठघरामा ल्याउने कुरा हो। कानुनी राजको चाहिँ पहिला स्थापना हुने बित्तिकै त सबै दोषी कारबाहीको भागीदार हुन्छन्, जसले गलत गर्यो त्यो सजायको भागीदार हुन्छ। हामीले आमूल परिवर्तन यसको लागि चाहेका हौँ, विधिको शासन, नागरिकलाई सम्मान, स्वदेशमै रोजगार र विदेशी न बाटो रोक्ने बित्तिकै त देश रहिगयो नि। देश जोगाउनलाई अरू केही गर्नु पर्दैन। पहिला त यहाँका जनता विदेश गएर यो वृद्धाश्रम बनाउनबाट रोक्नु पर्यो।
दुर्गा प्रसाईको भनाइ अनुसार त आन्दोलनले मात्रै देश बचाउँछ भनेको जस्तो देखियो नि त।
यस्तो हो, अहिले बोर्डरमा दुर्गा प्रसाईको सेना प्रहरी तैनात छ, यहाँ लाख सेना प्रहरी थिएनन्, प्रहरी सेना र चाहिँ सशस्त्र प्रहरी गरी 1-1.5 लाख थिएनन्। 24 घन्टामा देश खरानी हुँदाखेरि के गर्यो त? सम्भव भयो? बच्यो? बचेन। त्यस कारणले दुर्गा प्रसाईले आन्दोलन गरेर बच्छ भन्ने खालको चाहिँ एउटा भ्रम छरेर हामी त्यसमा चाहिँ आत्मविश्वास नगरौँ।
बस्दैन
रह्यो अर्को कुरो के हो भने बेला बेलामा मिडियामा यस्तो आउँछ, फलानाले मासु र भात खुवायो जनता बटुल्यो, फलानाले चाहिँ पैसा बाँड्यो जनता बटुल्यो। बटुलिएका जनता को हुन्? सबैको ब्यानरमा र सबैको आन्दोलनको भिडियो हेर्नुहोस्, एउटै पात्र, कोही दायाँपट्टिबाट होला कोही बायाँपट्टिबाट होला, काङ्ग्रेस कहाँ जाने केटा, एमालेकोमा जाने केटी, माओवादीकोमा जाने केटाकेटी, या त दुर्गा प्रसाईकोमा जाने केटाकेटी बुढाबुढी, सबैको भिडियोमा फोटो हेर्नुहोस्, एउटै पात्र छ।
कारण के जस्तो लाग्छ यो?
के हुन्छ? गरिबी। के हुन्छ? अशिक्षा। के हुन्छ? चेतना। चेतनाको अभाव जहाँ भयो, आर्थिक अभाव जहाँ भयो, त्यस के हो भने बाँच्नु छ, भरे बेलुका त छाकटार्नु छ नि त, अरू केही भएन भने 2 दिन बाँचियो भने त 2 दिन खान त पाइयो नि त।
बालेन शाहजी, रवि लामिछाने, कुलमान।
कुलमान।
कुलमानजीको पनि मलाई जहाँसम्म लाग्छ उहाँले दोस्रो पात्र जन्माउनु भएको छ, आफू अध्यक्ष हुनुभएको छैन, भोलि मिलाउन सहज होस् भनेर होला। त्यही सिको गरेर फेरि दुर्गा प्रसाई नागरिक बचाऊ भनेर आएका छन्। भरे के हुन्छ भने अर्काको नाउँ पास गर्दै घरको धनी अर्को नै हुन्छ है, याद गर्नु नि। फेरि उसले शक्ति, एउटा जल्लाद भन्ने हिन्दी सिनेमा हेर्नु न, मैले धेरै फिल्म हेर्दिनँ, त्यो मिथुन चक्रवर्ती सडकमा परालिएको एउटा आवारा हुन्छ, तर उत्पात महत्त्वाकांक्षा राख्ने मान्छे हुन्छ है, उही मुकुल ढकाल जस्तो। भरे के हुन्छ भने कादर खान ठुलो नेता हुन्छ, तर उसलाई पार्टीले टिकट दिँदा अप्ठ्यारो पर्ने अवस्थामा ऊ आफै टिकट लिएर लडेर जित्न त सक्थ्यो, ओभर कन्फिडेन्ट भएर ल मैले जुत्ता उठाए पनि जित्छ भनेर उसले घमण्डका साथ ल मेरो एउटा जुत्तैको तलुवा सभा हो, यो एउटा फुच्चेला उठाइदिन्छु, यसैले चुनाव जित्छ भनेर उठाइदिन्छ। भरे मिथुनले उसलाई झोला बोकाउन लगाएर उसको कालै बनिदिन्छ क्या मिथुन। भनेपछि हुन त ऊ मिथुन पनि पतन हुन्छ। भनेपछि तपाईँले जसको नाउँमा घर पास गर्नुभयो त्यही घर मालिक हुन्छ, जसको नाउँमा जग्गा पास गरिदिनु भयो त्यही जग्गा मालिक हुन्छ। अहिले देखिरहनु भएको छ नि, नेताको सम्पत्ति जसले तल आए उनीहरू धनी भए, नेताहरू हेरेको हेरे। पार्टी जसलाई जिम्मा लगाउनु भएको छ तिनै मान्छेले त्यो पार्टी विघटन भए पनि तिनीहरूले जिम्मा लिन्छन्, त्यो पार्टी चले पनि तिनीहरूकै पल्टामा जान सक्छ। त्यो भएर हिम्मत गर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नु। कुलमानजी बरु खोरक्क राजीनामा दिएर तपाईँ यता आएर पार्टी सम्हाल्नुहोस्, होइन भने अर्काले तपाईँको पार्टी चलाइदिन्छ। अब जहाँसम्म कुलमानजीको कुरा छ, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अलिकति धोकाधडी भयो। कुलमानजीको महत्त्वाकांक्षा व्यवस्थापन गर्न कार्यवाहकसम्म पुग्ने भन्ने रविजीको मुड रहेछ, तर उपसभापतिभन्दा माथि जान सकिँदैन भन्ने सन्देशले उहाँ भड्किनु भयो। अब बालेन शाहजीको सुनिन्छ उहाँले पदको बार्गेनिङ गर्नुभएको छैन, होइन, कुरा मिल्दाखेरि विचार मिल्दा जाने भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ चुनावसम्म आवश्यकताले गर्दा उहाँहरू एक ठाउँमा आउनुहुन्छ, तर हर्कजीको अलिकति गाह्रो छ। उहाँमा के लागिरहेछ उहाँलाई भने म सबैभन्दा शक्तिशाली छु, म कसैसँग मिल्नु पर्दैन, अरू सब फोहोरै हुन् भन्ने उहाँलाई लागेको छ। अब त्यो कहिलेसम्म यो अवस्था जान्छ म भन्न सक्दिनँ, तर बालेन र रवि करिब करिब धेरै हदसम्म मिलेको कुराहरू आइसकेको छ, मात्र केही कुराहरू बाँडफाँड हुन बाँकी छ भन्ने छ। अब बालेनजीको एउटा पोजिटिभ पक्ष के भने जसले जे भने पनि उहाँले पदको मोह गरेर मलाई यो पद नभए एकता गर्दिनँ भन्नुभएको छैन, यो उहाँको पोजिटिभ पक्ष हो। अब अर्को कुरो चाहिँ के भने रविजी पनि फ्लेक्सिबल हुनुहुन्छ, आवश्यकताले गर्दा उहाँहरू नजिकिनु भएको छ। अब कुलमानजीको भनेको के हो भने उहाँहरू रवि वा बालेनसँग मिल्न सक्नु भएन भने कुलमानजीलाई समस्या पर्छ, किनभने यता राज्यबाट पनि अख्तियार अनुसन्धानमा पनि थुप्रै मुद्दाहरू उहाँ विरुद्ध लगाइसकेको अवस्था छ र अहिले अनलाइन खबरले लगातार पेलिरहेछ। 43 करोड राज्यलाई घाटा लगाएर प्रति युनिट तपाईँको 60 पैसा घाटा लगाएर भारतबाट बिजुली किनेर देश डुबाउने चाल कुलमानको, यिनी त अरबपति भए भनेर यसै पनि एट्याक गरेको छ। विगतमा प्रकाश तिमल सिन्हा भन्नेले त घरै किनेको अमेरिकामा 90 करोडमा, त्यो अर्काले खाइदियो भनेर लेखेको है, त्यसको विरुद्ध मुद्दामा पनि जानु भएन, मानहानि पनि हाल्नु भएन। अर्का छन् फेरि एनपिएल जस्तो, हेर्नुहोस् है, नेपालको क्रिकेट क्षेत्रको एउटा शान इज्जत अहिले फुटबलभन्दा क्रिकेटले प्रगति गरिरहेछ नेपालको, होइन? अब फुटबलमा त म्याच फिक्सिङको ग्रहण आएपछि अलिकति थलिया छ, फुटबल जस्तो एकदम ग्ल्यामरस खेल पनि अहिले छायामा परेको छ। तर एनपिएल भान्ने गरी कसको इसारामा कोही मान्छेहरू बन्द भन्दैछन्? माफी मागेर हुन्छ बालेन शाहसँग? बालेन शाहलाई त्यत्रो भन्नु नभन्नु भने होइन। ओहो, बालेन शाह त तपाईँको बालेन त धेरै धेरै सहनशील रहेछन्।
भावना सुकुम्बासीमा जुन मैले बालेन विरुद्धमा बोलेको थिएँ, उसले माफी मागिसक्नु भयो नि।
सुन्नुहोस्, बालेनले चाहेको भए यी मान्छे अहिले जेलमा हुन्थे मानहानि लगाएर, तर बालेनजी त्यता जानु भएन, उहाँले मेच्योरिटी देखाउनु भयो त्यसमा।
किन बालेनले दुर्गा प्रसाईलाई केही पनि नगरिकन अथवा स्ट्याटस होस् अथवा कानुनी कारबाही होस्, केही पनि नगरिकन उहाँलाई चाहिँ बचाउ गरेको हो कि साँच्चीको उहाँको महानता हो के हो?
कहाँ बालेन कहाँ ती मान्छे, तिनको तुलनै हुँदैन कि। आउने मान्छेको तुलना एउटा मेयरसँग हुन सक्दैन। त्यो पनि Kathmandu is not only metropolitan city, it is the capital city.
Balen शाहसँग Durga प्रसाईले माफी माग्नुको कारण के जस्तो लाग्छ?
एउटा कुरो बालेनजीसम्म 100% सहमत नहुला होइन, तर भोल्टेयरको एउटा भनाइ छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। तपाईँ यो भ्रम पाल्नु भएन कि बालेन शाह खरानी भए, धुलीसाथ भए, प्रभाव कहिले घट्छ कहिले बढ्छ, है प्रभाव भन्ने कुरो यस्तै हो। तर बालेन शाह फेरि तागत प्राप्त गर्ने ध्याउनमा लागिसके। अब बाँकी कुरा माधव सरले भन्नुहुन्छ। जहाँसम्म खबरदार जसले एनपिएल रोक्छु भन्छ नि, त्यो आफै रोकिन्छ।
हजुर
एनपिएल सर्दैन, तपाईँ सर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँको कुरा, तपाईँका बन्द सन्दलाई कसैले मान्नेवाला छैन। बन्दलाई सदाको लागि बन्द गरिदिनुपर्छ। वाहियात किसिमले आफ्नो पोलिटिकल भ्यालु बढाउन अथवा आफ्नो स्पेस बढाउन, क्यारियर महत्त्वाकांक्षाको लागि जनतालाई बलिवेदीमा होम्ने, खबरदार कुनै पनि जनताले अब कसैको नाउँमा बलिदान नगर्नु, ज्यान नसुम्पिनु। तपाईँको ज्यान हरण गर्ने अधिकार काललाई मात्रै छ। यहाँ कसैले तपाईँलाई मार्न पाउँदैन, तपाईँ मर्ने गरी मोर्चामा पनि नजानुहोस्, हामी त्यही भन्छौँ। र बाँचेर केही गर्ने हो, अब देशको लागि बाँचेर गर्ने हो कि मरेर केही हुँदैन। त्यही भएर अब तपाईँको हुँदैन मिरमिरे बिहानमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। त्यो त 7 सालको क्रान्तिलाई देखेर भूपी शेरचनले कविता लेखेको, अब कहाँको शहीदको सम्मान छ यहाँ? त्यसकारण शहीद हुने नाममा लहरबाजीमा लागेर आफ्नो अमूल्य जीवन नफ्याँक्नुहोस्। फेरि यहाँ जनताका छोरा मराउने कुरा भइरहेछ, जनताको सम्पत्ति लुट्ने कुरा भइरहेछ। खबरदार यस्तो गर्न पाइँदैन। एनपिएल राष्ट्रिय गौरवको विषय हो, यो राष्ट्रिय क्यालेन्डरमा आइसक्यो। एनपिएल विरुद्ध जाने भस्म खरानी हुनेछन्। बाँकी कुरो माधव सरले भन्नुहुन्छ।
माधव
जहाँसम्म लाग्छ पुण्य सरले उठाउनु भएको कुरो एकदम महत्त्वपूर्ण छ र समय सान्दर्भिक पनि छ। के हो भने अहिले तत्कालीन अवस्थामा जुन एमपिएलको क्यालेन्डरमा सेड्युल तयार भएर आइसकेपछि एउटा नेपाल बन्द जस्तो गैर जिम्मेवार कार्यक्रम तय गर्नु आफैमा गलत छ, पहिलो कुरो।
भाइ कता हो?
र दोस्रो कुरो चाहिँ के हो भने जेनजी आन्दोलनले आमूल परिवर्तनको लागि लडेर जब सत्ता परिवर्तन भएर अन्तरिम सरकारले अहिले 2 महिना कार्यकाल पुरा गरेर ऊ आफू अगाडि बढिरहेको छ, चुनावको तयारी छ।
भाइ कता हो? म यहाँ भण्डार आज भ्याउँदैन? ओके ओके,
अब यो बेला आन्दोलन किन चाहियो? यो बेला चाहिँ नि सडक सङ्घर्ष किन चाहियो?
किन चाहियो?
यदि यो जेनजी आन्दोलनबाट आएको उपलब्धिलाई संस्थागत गर्नको लागि विधि र विधानको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कानुनी राजको स्थापना गर्नको लागि त चुनाव हो नि त। चुनावबाट आफ्नो म्यान्डेट तयार गर, जितेर आओ, परिवर्तन गर। तर सडक सङ्घर्ष गरेर हजुर
दुर्गा सरलाई मैले रोकेँ। दुर्गा प्रसाईले भन्नुभएको छ एनपिएल गेम त्यति धेरै महत्त्वपूर्ण पनि छैन हो, देशमा गेम चाहिन्छ तर देश बचाउनु पनि ठुलो कुरा हो कि एनपिएल पहिलो प्राथमिकता हो। देश एनपिएल 15 दिन सार्दा पछाडि सार्दा के जान्छ त? हामी त देश बचाउनको लागि लडिरहेको मान्छे हो र लडिरहेको छौँ र हामी 15 दिन उहाँले भन्न खोज्नुको 15 दिन पछाडि सारौँ गेम त महत्त्वपूर्ण होइन, तर नेपाल आमालाई बचाउनु ठुलो कुरा हो भने चाहिँ पारस खड्कालाई उहाँले
हजुर एकछिन तपाईँले अहिले तपाईँले उठाउनु भएको कुरामा उहाँको हिजो मात्रै मैले बेलुका भिडियो हेरेको थिएँ। देश गृहयुद्धमा जाओस् त्योसँग मतलब भएन, कसैसँग आत्मसमर्पण गरेर जाओस् त्योसँग मतलब भएन, तर मेरो युद्ध रहन्छ, मेरो आन्दोलन जारी रहन्छ। त्यो तर्क चाहिँ ठिक हो त? हामी के चाहन्छौँ भने जात जाति भाषा धर्म लिङ्ग वर्ण सम्पूर्ण विचारका महान व्यक्तित्वहरू एक ठाउँमा जम्मा हौँ, एक ठाउँमा बसौँ, वैचारिक तर्क गरौँ, के गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ त्यसका लागि लडौँ न। उहाँ नै भन्दै हुनुहुन्छ भारतलाई चाहिँ देश सुम्पिए हुन्छ, उहाँ नै भन्दै हुनुहुन्छ गृहयुद्धमा गए फरक पर्दैन, उहाँ नै भन्दै हुनुहुन्छ देश बचाउने, के गरेर बच्छ देश?
उहाँले भिडियोमा देख्नु भएन, हामी नेपाल आमालाई बचाउँदै हुनुहुन्छ उहाँले, तर गेम महत्त्वपूर्ण होइन नि त।
एउटा कुरो चाहिँ के हो भने हो त, सुन्नुहोस् न, त्यही कुराको त म क्लियर गर्दैछु। भारतलाई दिए हुन्छ फरक पर्दैन, देश गृहयुद्धमा जाओस् त्यसमा पनि फरक पर्दैन, जनता मरन त्यसको म जवाब दिए हुन्न, बम पड्क्योस् त्यसमा मेरो कुनै महत्त्व हुँदैन, तर म आन्दोलन गर्छु। यो कहाँको कसो कोबाट परिचालित हो, यहाँभित्र के छ हो?
उहाँ त परिचालित म होइन, मैले नेपाल आमालाई बचाउन खोजेको भनिरहनु भएको छ त।
ए सुन्नुहोस्, नेपाल आमा आफैमा स्वाभिमानी रूपले बाँच्नु भएको छ, बच्नुहुन्छ। भारतले भन्दैछ, मोदीले आफैले भनिरहेका छन् त सामाजिक सञ्जालमा, यहाँ भ्रष्ट र अपराधी नेतृत्वको कारणले चाहिँ नि देश बर्बाद भएको छ, छिमेकी राष्ट्र चाहिँ नि अन्यायमा परिरहेछ, जनता अन्यायमा परिरहेछन् भनेर बोलिरहेछ त। हाम्रो देशलाई त ऊ भारतले चाहिँ नि बोलिदिरहेछ, तिमीहरू कम्तीमा न्यायको बाटो खोज, न्यायको बाटो अवलम्बन गर, देश जोगाऊ भनिरहेछ। यो कसैले जोगाइदिनु पर्दैन, हामीले नै जोगाउने हो। तर केही हिजोको दलगत स्वार्थले राजनीतिक जोगाउने खेल खेल्दा आमूल परिवर्तनमा बाधक बनेका पात्रहरूले एउटा कुकर्म गरे, त्यसभित्र को को परे, को को दोषी छन् त्यो त भावी दिनले कानुनले चाहिँ कठघरामा ल्याउने कुरा हो। कानुनी राजको चाहिँ पहिला स्थापना हुने बित्तिकै त सबै दोषी कारबाहीको भागीदार हुन्छन्, जसले गलत गर्यो त्यो सजायको भागीदार हुन्छ। हामीले आमूल परिवर्तन यसको लागि चाहेका हौँ, विधिको शासन, नागरिकलाई सम्मान, स्वदेशमै रोजगार र विदेशी न बाटो रोक्ने बित्तिकै त देश रहिगयो नि। देश जोगाउनलाई अरू केही गर्नु पर्दैन। पहिला त यहाँका जनता विदेश गएर यो वृद्धाश्रम बनाउनबाट रोक्नु पर्यो।
दुर्गा प्रसाईको भनाइ अनुसार त आन्दोलनले मात्र देश बचाउँछ भनेको जस्तो देखियो नि त।
यस्तो हो, अहिले बोर्डरमा दुर्गा प्रसाईको सेना प्रहरी तैनात छ। यहाँ लाख सेना प्रहरी थिएनन्, प्रहरी सेना र चाहिँ सशस्त्र प्रहरी गरी 1-1.5 लाख थिएनन्। 24 घन्टामा देश खरानी हुँदाखेरि के गर्यो त? सम्भव भयो? बच्यो? बचेन। त्यस कारणले दुर्गा प्रसाईले आन्दोलन गरेर बच्छ भन्ने खालको चाहिँ एउटा भ्रम छरेर हामी त्यसमा चाहिँ आत्मविश्वास नगरौँ।
बस्दैन त्यो पनि।
रह्यो अर्को कुरो के हो भने बेला बेलामा मिडियामा यस्तो आउँछ, फलानाले मासु र भात खुवायो जनता बटुल्यो, फलानाले चाहिँ पैसा बाँड्यो जनता बटुल्यो। बटुलिएका जनता को हुन्? सबैको ब्यानरमा र सबैको आन्दोलनको भिडियो हेर्नुहोस्, एउटै पात्र, कोही दायाँपट्टिबाट होला कोही बायाँपट्टिबाट होला, काङ्ग्रेस कहाँ जाने केटा, एमालेकोमा जाने केटी, माओवादीकोमा जाने केटाकेटी, या त दुर्गा प्रसाईकोमा जाने केटाकेटी बुढाबुढी, सबैको भिडियोमा फोटो हेर्नुहोस्, एउटै पात्र छ।
कारण के जस्तो लाग्छ?
के हुन्छ? गरिबी। के हुन्छ? अशिक्षा। के हुन्छ? चेतना। चेतनाको अभाव जहाँ भयो, आर्थिक अभाव जहाँ भयो, त्यस के हो भने बाँच्नु छ, भरे बेलुका त छाक टार्नु छ नि त, अरू केही भएन भने 2 दिन बाँचियो भने त्यहाँ 2 दिन खान त पाइयो नि त।
पक्कै पनि।
हो, त्यसका लागि दौडिएको त्यो आन्दोलनमा नजाने वातावरण कसले बनाउनु पर्छ? आमूल परिवर्तनको नाराले मात्र पनि सम्भव छैन, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। बोलेर मात्र पनि सम्भव छैन, गरेर देखाउनुपर्छ। जो एउटा हिजो प्रधानमन्त्री त्याग्ने दुईटा पात्र छन् नि, एउटा रवि लामिछाने, अर्को बालेन शाह। बालेन शाह बाबा खाइदेऊ न प्रधानमन्त्री भन्दा नखाएर बसेका पात्र पनि छन्। किस्तीमा प्रधानमन्त्रीको पद आउँदा होइन मलाई गृहमन्त्री नै ठिक छ, गरेर देखाउन अवसर देऊ भन्ने रवि लामिछाने पनि छन्। वैकल्पिक शक्तिका शक्तिशाली दुईटा पात्र त अहिले अगाडि छन् नि त। सबैलाई समेटेर आमूल परिवर्तनका लागि हामी जुट्न सक्यौँ भने हिजोको यथास्थितिवादलाई परास्त गर्दै जो देशको शासन सत्ता सही मार्गदर्शन खडा गरेर अगाडि बढ्नको लागि पक्कै पनि सम्भव छ। हाम्रै पालामा भने जस्तो हामीले चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा चाहिँ पुण्य सरको जस्तो खालको चाहिँ नि भूमिकामा चाहिँ नि अग्रणी भूमिकाका साथ अगाडि बढिरहनु भएको छ। मैले मेरो ठाउँबाट पनि सक्दो सहयोग र साथ र सहयोग दिइरहेको छु भने सबैजना स्वतन्त्र अभियानमा लाग्नुहुने पात्रहरूलाई पनि हामी सबैले समेट्नुपर्छ र जो वैकल्पिक शक्तिलाई खबरदार गर्न पनि हामी पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अन्त्यमा पुण्य सर, दुर्गा प्रसाईले जुन अभिव्यक्ति दिनुभएको छ होइन, बरु गेमलाई 15 दिन पछाडि सार्दा नि केही जाँदैन, भोलि नेपाल आमा बचाउन ठुलो इम्पोर्टेन्ट कुरा हो र पारस खड्का लगायत जति पनि जनता हुनुहुन्छ नि उहाँले एउटा सुझाव के दिनुभएको छ भने देश बचाउन ठुलो कुरा हो कि र एनपिएल ठुलो कुरा हो भनेर उहाँले प्रश्न, त्यसको लागि चाहिँ तपाईँले कुन धारणाले हेर्नु भएको छ?
देशलाई धुजा धुजा पार्ने, देशमा आन्दोलनको नाममा आगजनी र वितण्डा गर्ने देश कहिले बचाउँछ? उहाँले त्यसो जवाब दिइसक्नुभयो। नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर मिलाउँ भन्ने, भारतको प्रधानमन्त्रीलाई सम्माननीय भन्दै चाकडी गर्ने, देश बचाउँछ भन्ने हाइपोथेटिकल मनोहर कहानीमा लागेर हामीले यो फाल्तु विषयमा यो अमूल्य समय खेर फ्याँक्दै फाल्तु बहस गर्नु हुँदैन। बरु त्योभन्दा त त्यो छोडिदिउँ, यस्ता फाल्तु बहस छोडिदिउँ। अब अहिले धुर्मुस भन्ने एकजना मान्छेको बिजोग तपाईँले देखिरहनु भएको छ। अब धुर्मुस सुन्तली भनेका छन्, आएका छन्। अब अहिले उनीहरूले भरतपुर महानगरपालिकाले पेमेन्ट गरेन भनिरहेछ। तपाईँको सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर त्यहाँ माल वस्तुहरू किनिएको अवस्था छैन, उधारोमै ल्याए पनि हरेक टेन्डरको सूचना हुनुपर्छ र त्यसपछि त्यसको बिलहरू हुनुपर्छ, अनि मात्रै राज्यले आधिकारिक रूपमा त्यसलाई सर्टिफाई गरेर भेरिफिकेसन गरेर बिल पेस गरेपछि उसले भुक्तानी दिन्छ। र त्यो यदि अहिले रेणु दाहालहरूले जसले गरे पनि त्यहाँ 18 करोड उनको ऋण छ अरे, त्यो तिर्दियो भने उहाँहरू जेल जाने। तपाईँले कुन आधारमा यो पैसा तिर्नु हो भनेर बरु सङ्घीय सरकारले अनुदान दिन सक्छ, त्यो बेग्लै कुरा हो। अब अहिले प्रश्नहरू त उठेका छन्। मैले पनि गएर त्यो रङ्गशालामा 5-10 हजार रुपियाँ सहयोग गरेका थिएँ आफ्नो समयमा, होइन? मैले त्यो बिर्सिसकेँ किनभने अब त्यो नबन्ने रङ्गशालाको रूपमा त्यो आयो, होइन? अब यो के छ भने कलाकार कलाकारितामा रमाइरहेका थिए, महत्त्वकाङ्क्षी भएर त्यो काम आँट्नुभयो। हुन त आरोप त लगाइरहेछन्, गाडी जोडेको, महल जोडेको, के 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 भनेर, जेसुकै होस् तर उनी दुब्लाएका छन्, चिन्तामा छन्, पिरमा छन्।
डिप्रेसनमा हुनु पुगिसक्नु भएको छ त उहाँ।
अब एक हिसाबले भन्दा उनले नदुख्ने कपाल पनि डोरी लगाएर तानेर दुखाएको अवस्था हो। अब यसो गरिदेऊ न, धुर्मुसको यो विषयलाई धेरै मिडियाबाजी गर्नुभन्दा धुर्मुसजीले समस्याको समाधान ल्याउनुहोस्, त्यो कानुनी रूपमा वैध होस्। या फेरि इमोसनल नेपाली जनतालाई चन्दाको आह्वान गरेर 15-16 करोड तिर्ने ठाउँमा 30 करोड उठ्ला, फेरि अर्को यहाँ बवन्डर हुन्छ। त्यसकारण यो कलाकारहरूले कलाकारिता गर्न जान्दछन् भने जस्तो यो गर्ने भन्दा पनि अब हुन त डाइटिङ गरेर घटाएको जिउलाई पनि पिरले घटाएको भन्न सकिन्छ भन्न चाहिँ है, अब त्यो बेग्लै कुरा हो। तर यो एउटा फन्डाको पनि अन्त्य गर्नुपर्छ। यसो गरौँ, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, विन विन सिचुएसन बनाएर धुर्मुसको अब समाधान भने धुर्मुसले दिनुपर्छ।
यसको समाधान के होला जस्तो लाग्छ सर?
के गर्ने त? उनीसँग 18 करोड ऋण छ अरे अहिले, होइन? उनले जहाँ जहाँबाट सामग्री मगाए त्यसको तिर्न बाँकी छ, साहुहरूले टाउको खाइसके रे, अब त्यो तिर्नुपर्ने राज्यले हो, तिर्दिनु पर्यो भनेका छन्। यसको समाधान भनेको के छ भने धुर्मुसले श्वेतपत्र जारी गर्नु पर्यो, सबै हिसाब किताब क्लियर गरेर त्यसपछि बहस गरेर अब नेपाली जनताले चाह्यो भने 18 अर्ब पनि तिर्दिन सक्छन्, तर त्यसको लागि विश्वास दिलाउनु पर्यो र चाहे सरकारी होस् चाहे गैर सरकारी जनताको तहबाट समस्याको समाधान खोजिन्छ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।